म गणेश जेसी, मल्लारानी गाउँपालिका वडा सदस्य र हामी अहिले मल्लारानी गाउँपालिका वडा नम्बर 2 को कप्रादिप भन्ने बस्तीमा छौँ र यस बस्तीमा आजभन्दा 14 वर्ष पहिला योभन्दा अलिक सानो खाले क्याचमेन्ट खाले इन्टेक बनिरहेको थियो र त्यसले गर्दा यहाँ वरपरबाट जरा आएर यो पानी यहीँ आदि सोचिरहेको थियो।
यसको बजेट चाहिँ कहाँबाट गर्नुभयो, पालिकाको हो कि जनश्रमदान मात्रै हो कि के हो?
धन्यवाद। यो चाहिँ हाम्रो यस निर्माण कार्यको लागि जुन मैले अहिले भनेको 1 लाख रुपियाँ विनियोजन भएको छ, हाम्रो यो ओडाले पनि गर्न सकिन्थ्यो होला, तर अलिक ढिलो भयो। हामीले ओडाले पनि यसलाई हेरचाह गर्नुपर्ने भएर हामीले ओडाले सम्पूर्ण सकेनौँ। तर यो नितान्त अध्यक्ष विशेष कोषबाट हामीले चाहिँ 3टा बिबिटी निर्माण गर्ने कार्य सम्पन्न गरेका छौँ। यो रकम मल्लारानी गाउँपालिका अध्यक्ष विशेष कोषबाट बनेको र 1 लाख बराबर विनियोजन छ भने हामीले 2 लाख बराबर काम हामीले यहाँ गरेका छौँ।
नमस्कार, मेरो नाम सञ्जय घरती मगर हो र म चाहिँ यहाँ काममा बोलाउनु भएको भएर म चाहिँ यहाँ आएर पानीमा मेरा साथी अरू दुईजना हुनुहुन्छ।
नमस्कार छ है, मेरो नाम शालिबहादुर पुन मगर।
हजुर।
अब यो हामी यो खानेपानीको उपभोक्ता हो। अब हामी 9 घर छौँ यो पानी खाने उपभोक्ता।
Snow Music Studio.
नमस्कार, म न्युसन विकी अर्थात् कुमार घरती मगर। आज सानो भिडियो भ्लग लिएर हजुर सामु आइसकेको छु भने भिडियोको सायद हाइलाइट देखेर तपाईँले थाहा पाइसक्नुभयो होला भिडियो के सम्बन्धी छ भनेर थोरै म जानकारी दिन चाहेँ। हाम्रो मल्लारानी 2 सिउते प्युठानमा कापरदीपदेखि माथि थुम्काबाट सप्लाई हुने पानी जति पनि थियो, सरी थुम्कादेखि कापरदीपको तल्लो अर्सम्म जति पनि पानी सप्लाई हुने इन्टेक थिए, इन्टेकहरू चाहिँ हामीले त्यो काम नलाग्ने अलिकति जरा रुखका जराहरू पनि पसेर फाटाफुटा भएका हुनाले पानी खानको लागि पनि एकदमै असहज भएको हुनाले जति पनि उहाँका जनता हुनुहुन्थ्यो उहाँहरूले कम्प्लेन गरिसकेपछि हाम्रा टङ्कीको चाहिँ निर्माण कार्यक्रम नयाँ नै बनाइएको छ दुईवटा इन्टेकहरू। त्यो सम्बन्धी भिडियो छ आजको। देख्न सक्नुहुन्छ दृश्य एकदमै रमणीय छ। हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ है, कर्मी साथी, कर्मीभन्दा पनि मिस्त्री साथीहरू हुनुहुन्छ। मिस्त्री साथीमा हुनुहुन्छ मेनमा हाम्रो सञ्जय जिम अनि प्रेम ध्वज मगर हुनुहुन्छ अनि गोरबहादुर पुन मगर अनि साथमा अर्को हुनुहुन्छ शालिक बहादुर पुन मगर र सहकर्मी साथीहरू धेरै हुनुहुन्छ है, उहाँहरू मिलेर नै गर्नुभएको छ। अल टोटल कापरदिपवासीले यो भिडियो एकदमै मा नाम लिनु मैले सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। बाँकी हामीसँग जति पनि अहिले मौजुद हुनुहुन्छ मल्लारानी 2कै अध्यक्ष, वडा अध्यक्ष, उहाँबाट पनि थोरै केही कुराकानीहरू यसको बारेमा के कस्तो, कहाँबाट बजेट पर्यो, के हो, यो सबै उहाँकै मुखबाट सुनौँ बाँकी भिडियोबाट।
म गणेश जेसी, मल्लारानी गाउँपालिका वडा सदस्य र हामी अहिले मल्लारानी गाउँपालिका वडा नम्बर 2 को कप्रादिप भन्ने बस्तीमा छौँ र यस बस्तीमा आजभन्दा 14 वर्ष पहिला योभन्दा अलिक सानो खाले क्याचमेन्ट खाले इन्टेक बनिरहेको थियो र त्यसले गर्दा यहाँ वरपरबाट जरा आएर यो पानी यहीँ आदि सोचिरहेको थियो। त्यसो भएर यो पानीले पुनः ताजगी गराएर चाहिँ रिफ्रेस गरेर न्यू बनाएर अहिले 7 घर दूरीलाई झन्डै 5 घन मिटरको ट्याङ्की र ट्याङ्की बनाएका छौँ र यसले 7 घर परिवारलाई प्रशस्त रूपमा स्वच्छ खानेपानी हुन्छ भन्ने हामीलाई चाहिँ यसबाट यो निर्माणपछि हामीलाई लागेको छ। अनि यस इन्टेकमा न्यूनतम थोरै पैसा छ, एउटा 25,000 मात्रै रकम विनियोजन गरेका थियौँ र यसमा स्थानीय जनश्रम सहभागिताले एउटा झन्डै 30,000 बराबरको फेरि जनश्रम गर्नुभएको छ। यहाँ गाडी आउँदैन, मेटेरियल धेरै टाढाबाट बोक्नुपर्छ र धेरै टाढाबाट पनि धेरै राम्रो बनिरहेको अहिले निर्माण कार्यमा छ। उहाँ मिस्त्रीले काम गरिरहनुपर्छ। यहाँ एक हप्ता जति यहाँका जनताहरूले अवरत रूपमा खटेर चाहिँ यो निर्माण कार्यमा सहभागी हुनुभएको छ र थोरै पैसाले पनि यति राम्रो काम गर्न सकिन्छ रहेछ भन्ने कुरा यो यहाँको चाहिँ यो कप्रादिप बस्तीका जनताहरूले हामीलाई चाहिँ सचेत गराएका छन् र भोलिका दिनहरूमा थोरै पैसाले धेरै काम गर्ने प्लानका साथ हामी अगाडि बढ्नेछौँ। बाँकी यहाँहरूको सहभागितालाई, जनसहभागितालाई मैले धन्यवाद दिन चाहन्छु। लगतै हामीले चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ र 1 लाख मध्येबाट हामीले वडा नम्बर 2 मा को बस्ती, विभिन्न बस्तीहरूमा काप्रादीप बस्तीमा यस्तै दुईटा निर्माण गरेका छौँ भने खैडाँडा बस्तीमा पनि इँटा सहितको अझ राम्रो प्रभावकारी हुने खाले हामीले चाहिँ तिनवटा निर्माण गरेका छौँ। र यसको लागत एक्ला हामीले विनियोजन गरे तापनि यसको लागत चाहिँ झन्डै 2 लाखमा बढी आएको छ र जनसहभागिताले गर्दाखेरि यो काम सम्भव रहेछ र पैसाले मात्रै केही हुँदो रहेछ, जनताको आँट बल सबै चिज मिल्यो भने चाहिँ थोरै रकमबाट धेरै काम गर्न सक्ने रहेछ भन्ने कुरा यो बिबिटी निर्माण कार्यालयले हामीलाई बताएको छ। र आगामी दिनमा हामीले यसलाई यो जनसहभागितालाई निरन्तर दियौँ भने धेरै कामहरू, पैसाभन्दा धेरै काम हामीले काम गर्न सक्छौँ भन्ने हामीलाई यस इन्टेकबाट हामीले जनताले साथ दिएअनुसार थाहा भएको छ। स्थानीय स्तरका कर्मीबाट हामीले यो निर्माण कार्य सम्पन्न गरेका छौँ। उपभोक्ता समितिबाट काम गराएका छौँ र उपभोक्ता मिस्त्री स्वयं आफै यहाँहरू हुनुहुन्छ र यहाँहरूले आफ्नो ढ्याडी कति हो कति पर्छ बेफिकर गरिकन यहाँ यो छोटो समयमा जो तिनवटा इन्टेक 15 दिनभित्रमा जो हामीले चाहिँ तयार गरिसकेका छौँ र आज दसैँ दिनमा चाहिँ भ्याइसकेका छौँ।
आज 14 दिन भयो,
र यहाँको ढ्याडी चाहिँ ढ्याडीको कोही हिसाब छैन, तर यहाँको काम र कामको महत्त्व छ भन्ने कुरा यहाँहरूले लाग्नु भएको छ र यहाँको ढ्याडीको हिसाबले गरेका छन्।
14 दिन भयो।
आफै उपभोक्ता हुनुहुन्छ, आफै चाहिँ काम गर्नुभएको छ र आफै चाहिँ कति पर्छ सिधै सरकार नभएर हामीले राम्रो हाम्रोतिर लाग्नु भएको छ।
लगतै हाम्रा जनप्रतिनिधि वडा सदस्य गणेशजीबाट पनि केही कुराहरू सुनियो र अझै पनि सुन्न पाइने नै छ। लगतै हामी अब थोरै समयमा हामी हाम्रै मिस्त्री सञ्जय जीएमबाट पनि उहाँले काम गर्दै आउँदाखेरि के कस्ता ऊहरू कष्टहरू झेल्न पर्यो, के कस्ता ऊ आए, किनकि अहिले बर्खाको समय छ, बर्खाको समयमा पानी आउने अनि कतिखेर पानी आउँछ कति के आउँछ, मौसम चेन्ज हुनेको त्यो ठेगानै हुँदैन। त्यस सम्बन्धीमा के के चाहिँ उहाँले झेल्दै आउनुभयो त, बाँकी उहाँबाट नै थोरै जानकारी पाऊँ, बाँकी उहाँबाट नै।
ल इन्टेकको हाम्रो सहकर्मी साथी हाम्रो यहाँ चाहिँ सञ्जय जीएम हुनुहुन्छ। यहाँको निगरानीमा अथवा नियन्त्रणमा बनेको एकदमै राम्रो बनिसकेको छ भने हामीले जनप्रतिनिधिसित पनि कुराकानी गरेर सकिसकेका छौँ भने अहिलेको लागि हामीले यहाँको हेड मिस्त्रीसँग चाहिँ केही कुराकानी राख्न चाहन्छु भने ल सर्वप्रथम त धेरै धेरै धन्यवाद यतिको टङ्की बनाइदिनु भएकोमा र यहाँका सहकर्मी साथीसँगै जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अहिले मौजुद हुनुभएको छैन भने हामीसित थोरै यहाँसँग चाहिँ कुराकानी गर्छौँ। ल यहाँको चाहिँ परिचयबाट स्टार्ट गरिदिनु होला सबैभन्दा पहिला है।
नमस्कार, मेरो नाम सञ्जय घरती मगर हो र म चाहिँ यहाँ काममा बोलाउनु भएको भएर म चाहिँ यहाँ आएर पानीमा मेरा साथी अरू दुईजना हुनुहुन्छ, उहाँहरू बाहिर जानुभएको छ सिमेन्ट उतार्न। उहाँ लगायत मैले अहिले एउटा यत्रै जस्तो ट्याङ्की बनिसक्यो र अब यो पनि आजै सिद्धियो, अब थोरै काम मात्र बाँकी छ।
ल यसै गरी हाम्रो यहाँको एकदमै पानी खाने उपभोक्ता हाम्रो अलिकति एजले पनि एजेन्ट भएको र उहाँ चाहिँ अलिकति उहाँसँग पनि थोरै कुराकानी राख्न चाहन्छु। यहाँ पनि कर्मीको मूलकर्मी नै हो। यहाँ पनि घर बनाउने अनि प्लस धेरै चिजहरू बनाउनको लागि यहाँको ठुलो योगदान रहिरहेको छ भने अहिलेको लागि थोरै यहाँसँग पनि थोरै हामीले कुराकानी जोड्ने गर्छौँ। र यहाँ सर्वप्रथम त हाम्रो हजुरको परिचयबाट सुरु गरौँ है।
ल नमस्कार छ है, मेरो नाम शालीबहादुर पुन मगर।
हजुर
अब यो हामी यो खानेपानीको उपभोक्ता हो। हामी 9 घर छौँ यो पानी खाने उपभोक्ता। 9 घर लगायत अझ अरू पनि थुप्रै हुनुहुन्छ, अरू पनि यहाँ बसोबास गर्नुभएको छ, त्यहाँ छ उपभोक्ता छौँ। र अब पहिले बनाएको त्यो बिबिटीहरू अब त्यो फाट्यो, फेरि जराहरू पसेर त्यो भित्र पानी चुहुने भयो र फेरि अहिले योजना पारेर फेरि नयाँ बिबिटीहरू बनाइरहेको छौँ हामीले। बनाएर लगभग भइसक्यो सक्यो। अब थोरै अलिअलि यहाँ काम छ, यहाँ मिस्त्रीले गर्दै हुनुहुन्छ, अब भइसकेको छ।
एकदमै। ल उहाँको चाहिँ यहाँ थोरै अब यहाँका यो 100मा 99% काम भएर अलिकति 10% सरी 1% जति काम रहेको छ। यो चाहिँ अब यहाँहरूले गर्दै गर्नुभएको छ भने अलिकति हामीसित थोरै टाइम भएको हुनाले
हामीले चाहिँ 18 गतेदेखि अहिले आज 31 गतेसम्म हामीले जुन जनसरकारको समय जुटाएर हामीले काम गरेका छौँ। अब यो पानी बिबिटीको लागि गरिरहेका छौँ। अब त्यो गर्दै र मिठो पानी खान हामी धेरै धेरै खुसी छौँ।
पानी खाने भएपछि हामी धेरै खुसी छौँ, सुचारू हुने भइसकेपछि हामी धेरै खुसी छौँ।
यसको लोकेसन बताइदिनु होला, लोकेसन जग्गाको ठ्याक्कै यो ठाउँमा बनेको छ भनेर।
यो जग्गा चाहिँ काप्रादिपको पूर्व काप्रादिपकोमा बनेको छ। हजुर, यहाँदेखि लगभग उल्लो पोखरी माथि बनेको छ, यस्तै माथि पनि बनिसकेको छ, तयार भइसकेको छ।
माथि पनि देखाउने कोसिस हामीले गर्नेछौँ पक्कै, हामीसँग टाइम भएसम्म।
हजुर, माथि पनि
यहाँका
देखाउने छौँ यहाँ क्यामेरालाई।
हजुर माथितिर गएर बाँकी दृश्य यो छ। ल यहाँ चाहिँ थोरै हाम्रो दृश्य, हाम्रो हेड हाम्रो सञ्जय जीएम, तपाईँले उहाँको पनि थोरै प्रतिक्रिया रायहरू सुनिसक्नु भएको छ भने यतातिर हाम्रो गाउँका दिदीबहिनी पनि हुनुहुन्छ, यतातिर एकजना भाइ। धेरै कामको लागि धेरैजना हुनुहुन्छ होला, तर अहिलेको लागि फिलहाल सकिने समाप्त हुने कार्यक्रममा अलिकति थोरै मात्र देखिनु भएको छ। कोही आफ्ना आफ्ना माथितिर कोही सिमेन्ट झार्न जानुभएको छ भने उपल्लो भेगमा पनि एउटा हाम्रो छेडापोखरी सेन्टरमा मल्लारानी 2 भित्र नै यो पिपलको तारबार कार्यक्रमको लागि पनि त्यही बनाउनको लागि जाँदैछौँ भने त्यसको पनि हामीले टाइम भएसम्म र अलिकति समय भएसम्म हामीले त्यसको पनि भिडियो बनाउने कोसिस गर्नेछौँ र अहिलेको लगातै यो भिडियो हामीले इन्डिङ गर्दैछौँ।
त्यसलाई स्टक गर
र माथि गएर अलिकति के अहिले फिलहालै एउटा चाहिँ थोरै सूचना पनि आयो, यो जग्गा धनी सोबिकला परिवारको उसको मकै बारीको कुनामा नेर बनाइएको छ भने यसको लगातै अध्यक्ष कोष मल्लारानी अध्यक्ष कोषबाट रु 1 लाख रुपियाँ
सम्पन्न भइसक्यो।
1 लाख रु विनियोजन भएर तिनवटा हाम्रो यस्तै ठुल्ठुला बिबिटी यो अघि नै पनि हाम्रो एउटा अध्यक्षले सदस्यले भनिसक्नु भएको छ भने तिनवटा विनियोजन भइसकेको छ भने बाँकी अर्को भिडियो माथिबाट नै हामीले देखाउने नै छौँ। ल यो चाहिँ स्पेसल हाम्रो काप्रादिप जाने मेन लाइनको यो चाहिँ पहिलो इन्टेक हो। यो चाहिँ एकदमै हेभी स्टाइलमा पहिला नै बनेर सफल भइसकेको छ भने यहाँ हाम्रो पुरानै निर्माण ठाउँ चाहिँ होइन होला यो, होइन नयाँ ठाउँमा पुरानो यहाँ माथि थियो भने अलिकति हलतिर हामीले ल्याएर सारेर यहाँ स्पेसली बनाएको छ।
पुरानो त्यहाँ माथि थियो
यो कति बाई कति छ यो चाहिँ म अलिकति पछि यसको बारेमा बुझेर सम्झेर गर्दैछु। थोरै चाहिँ हाम्रो सदस्यज्यूसँग चाहिँ अलिकति कुरा रहेको भन्नाले यो चाहिँ यसको बजेट चाहिँ कहाँबाट उ गर्नुभयो, पालिकाको हो कि जनश्रमदान मात्रै हो कि के हो?
धन्यवाद। यो चाहिँ हाम्रो यस निर्माण कार्यको लागि जुन मैले अहिले भनेको 1 लाख रुपियाँ विनियोग भएको छ, हाम्रो यो ओडाले पनि गर्न सकिन्थ्यो होला, तर अलिक ढिलो भयो। हामीले ओडाले पनि यसलाई हेरचाह गर्नुपर्ने भएर हामीले ओडाले सघाउन सकेनौँ। तर यो नितान्त अध्यक्ष विशेष कोषबाट हामीले चाहिँ 3टा बिबिटी निर्माण गर्ने कार्य सम्पन्न गरेका छौँ। यो रकम मल्लारानी गाउँपालिकाको अध्यक्ष विशेष कोषबाट बनेको र 1 लाख बराबर विनियोग छ भने हामीले 2 लाख बराबर काम हामीले यहाँ गरेका छौँ।
अनि यो विशेष कस्तो लाग्यो तपाईँलाई यो उचाइ, लम्बाइ, चौडाइ, फिनिसिङ विशेष एकदमै यसको बारेमा पनि अलिकति खुलासा तपाईँलाई जे जस्तो जिज्ञासा, राम्रो भए राम्रो, नराम्रो नराम्रो, त्यो चाहिँ अलि मोडिफाई पनि जान्छ हाम्रो कर्मी साथीहरूलाई पनि, तपाईँले देखे अनुसारले भनिदिनु होला।
अब पछिल्लो चरणमा हाम्रोमा के को संस्कारको विकास भयो भन्दाखेरि रकम आएको छ, पैसाले काम गर्छ भन्ने एक किसिमको जनमानसमा त्यस किसिमको भरम फैलिरहेको छ। तर यस कार्यमा यहाँको स्थानीय जुन 9 घर जति भन्नुभयो यहाँले, यहाँ 9 घरको आज 14 दिनको निरन्तरता लगानीले गर्दाखेरि जनश्रमको पैसाभन्दा डबल जनश्रम भएको कारणले यति राम्रो सम्पन्न गर्न सकेका छौँ हामीले, नत्र सक्ने अवस्था थिएन।
दसैँ दसैँ हजुर, 10 वर्ष हो।
र यति थोरै 25,000ले यति राम्रो काम हुन्छ भन्ने कुरा त अब यो यहाँहरूको लगनशीलताले देखाएको छ। र जनश्रम बिना हामीले कुनै पनि योजना निर्माण कार्य सम्पन्न यति राम्रो गर्न सक्दैनौँ। यो अत्यन्तै यहाँहरूको उल्लेखनीय सहभागिता छ यस विषयमा।
एकदमै एकदमै राम्रो उहाँको प्रतिक्रिया आइसकेको छ भने एकदमै यो विशेष देख्नलाई पनि एकदमै हाइट अनि लम्बाइ चौडाइ फिनिसिङ एकदमै राम्रो मोडिफाई देखिएको छ भने अलिकति विशेष हाम्रो बाजेसँग पनि थोरै कुराकानी जोड्न म गइरहेको छु भने यसको विशेष हाम्रो कति दिनदेखि कति दिनसम्म लागेको हो यसको बारेमा चाहिँ हामीले यसै कप्रादिप निवासी अलिकति एजमा पनि धेरै एज भएको अलिकति जान्ने बुझ्ने बासँग पनि अलिकति कुराकानी गर्न सक्छौँ। यसको बारेमा चाहिँ हजुरलाई के कतिसम्म लाग्यो अनि कति दिन लागेको होला लगभग मिनिमम पनि?
यसमा
एक हप्ता लगातार लाग्यो,
धन्यवाद छ है नाति। यसमा 18 गतेदेखि अहिले आज 31 गतेसम्म 10 घर,
14 दिन लगातार हामी लगाइरहेका छौँ।
हजुर 10 घर मान्छेले अब त्यो हामी उपभोक्ताहरू पानी खाने पानीको उपभोक्ताहरूले दिनराति लागेका छौँ। आज सम्पन्न हुने क्रममा छ। उचाइ 90 सेन्टिमिटर छ, यसो चौडाइ लम्बाइ चाहिँ 101 मिटर 70 सेमी छ। यस्तो बनाएको छौँ हामीले। जहाँसम्म अब हामीले राम्रो बनाएको छौँ भन्ने विश्वास गरिरहेछौँ। पहिला सानो सानो थियो, त्यहीमा फेरि ऊ गोतिलो बनाएर चाहिँ पहिले पुराना मिस्त्रीहरूले त्यहाँ जरा पसेर फेरि आधी पानी त्यहीँ जराले सोचेर खाइरहेको थियो। हामीले मान्छेलाई त्यति थिएन, पर्याप्त थिएन। र फेरि योजना यहाँ पार्नुभयो यहाँ उहरूले हामीहरूले। र अहिले यो 1 लाख रुपियाँ बजेट यहाँ यो बनाउने कोषमा छुट्याउनु भयो यहाँहरूले पालिकाको। यहाँ 1 लाख रुपियाँ यहाँ ऊबाट अध्यक्ष कोषबाट छुट्याएको मध्येमा तिनवटा यस्तै विविधिहरू बने। त्यहाँ हामीले अब
तर 2 नम्बर क्षेत्रमा चाहिँ दुईवटा मात्रै बनेको छ, के अरे हाम्रो सिउतेमा भने एउटा चाहिँ उहाँ छ है खडिन डाँडा।
दुई खरिनाडामा एउटा दुईवटा फेरि यहाँ हाम्रो टोलमा यो विविधिहरू बने, दुईवटा बने। र अब जनसर्वधान 18 गतेदेखि आज 31 गतेसम्म हामीले 9-10 घर उपभोक्ताहरूले हामीले निरन्तर लागेका छौँ, यहाँ पसिना बगाएका छौँ। र अब
लागे पनि मिनिमम मानौँ कि तपाईँको एक हप्ता यसमा एक हप्ता उसमा भनेपछि 7 दुना 14 दिन नलागे पनि 14 दिन मानौँ, एक हप्ता यो सक्नुभयो, एक हप्ता तल सक्नुभयो, त्यो भन्न चाहनुभयो।
हजुर हजुर 7-7 दिन
अनि तपाईँलाई विशेष चाहिँ पानी खाने उपभोक्ता तपाईँहरू चाहिँ यो मर्मत सम्बन्धी के कस्तो देख्नुभयो त? केही कमी कमजोरी छ भने औलाइदिनु होला, अहिले नै टाइम छ हाम्रो मिस्त्री साथीहरूलाई, छ भने छ भनिदिनु, छैन भने छैन भने जस्तो लाग्यो तपाईँलाई त्यस्तै चाहिँ अलिकति यसको बारेमा चाहिँ तपाईँले खुलासा च्याट्ट लाएर छोडिदिनुहोस् त।
यो निर्माणमा यो विविधता बने, अब निर्माणमा नयाँ नयाँ बने, फेरि त्यहाँ पाइपहरू पनि अब त्यो टुक्रेर त्यो कोही फुटेर गाजा गाजा भएछन्।
यसलाई यसो पाइपमै सरेर सुत्दा
यो पाइपहरू पनि उपलब्ध गराइदिनु हुने भएमा हामीलाई धेरै अब विशेष धन्यवाद हुने थियो भन्ने हामी खुसी हुन्थ्यौँ हामी यो उपभोक्ताहरू भन्ने।
बाँकी तपाईँको नजरमा टङ्की एकदमै विशेष बनेको छ कि छैन त्यो चाहिँ कस्तो लाग्यो त? केही कमी कमजोरी छ भने औलाइदिनु होला अहिले भर्खरै।
यो टङ्की विशेष गरेर मजबुत राम्रो बलियो बनेको विश्वास छ र अब यहीँका स्थानीय मिस्त्री लगाएर बनाइयो। यो बाहिरबाट मिस्त्री ल्याएको होइन, यहीँका अनुभवी यहीँका स्थानीय मिस्त्रीहरू गाउँघरका मिस्त्री लाग्नुभएको छ। 3 जना लाग्नुभएको मा अहिले यहाँ हुनुहुन्न। अब हामीहरू छौँ।
मतलब तपाईँको उसमा राम्रो छ एकदमै, एक नम्बर है।
राम्रो छ,
अब जोइन चाहिँ यहाँ बाँकी नै छ,
बनेको जस्तो विश्वास छ हामीलाई।
एकदमै राम्रो। ल बाँकी चाहिँ अलिकति हामीले जोइन पनि गर्नेछौँ, केही कुराहरू रहेमा अलिकति थोरै साथीहरूसँग पनि, कर्मी साथीहरूसँग थोरै केही अन्तर्वार्ता लिनेछु माथि गएर। तर मसँग मिल्नुभयो भने आफ्नो कामले व्यस्तताले तल झर्नुभएको रहेछ भने मसित त्यति उपलब्ध नहुनेछ। बाँकी थोरै
थप अलिकति पाइपको जिज्ञासा चाहिँ देखियो।
थपको लागि चाहिँ यहाँ पाइपको जिज्ञासा है, हाम्रो वडा सदस्य पनि यहीँ हुनुहुन्छ, यताबाट पाइपको चाहिँ धेरै जिज्ञासा देखियो। के भन्न चाहनुहुन्छ यसको विषयमा तपाईँले?
अब निर्माण कार्य सम्पन्न हुँदाखेरि भएको क्षति हो र यसबाट सम्भावना खाना सम्मान देखिएन भने अब हामीले प्राविधिक बोलाएर इस्टिमेट गराएर कति जति आवश्यक रहेछ यसलाई पनि यो सँगसँगै समाधान गर्ने हाम्रो कोसिस रहने।
एकदमै राम्रो विचार हो। अलिकति यहाँ माथितिर कतानिर भन्नु अरे, ए यत्नै हो क्या भन्नु त?
हजुर,
यत्नै कतानिर छ यो पुरानो, हामी त्यहाँ जान चाहिएन भने हामी अलिकति भिडियोलाई यहीँ इन्डिङ गर्दै अलिकति चाहियो भने यो ठ्याक्कै लोकेसन के कहाँ भनेपछि यो मेलाको सरी के अरे छेडापोखरीदेखि पनि अलि मुनतिर है, पुरानै ठाउँमा भन्दा अलि मुनियाटीपट्टि एकदम ठुलो कापरदीप उपल्लोमा इजारा भन्ने ठाउँमा बनेको छ भने बाँकी ल हामी जाऊँ।
कापरदीप उपल्लो कापरदीप इजारा भन्ने ठाउँ। यता जाने हो?
हजुर।
त्यहाँ मान्छे।
हजुर, यता जाऊँ न।